ल भरे म यो रेकर्ड पनि तिमीहरूलाई भिडियो सबै राखिदिइहाल्छु। यति गरेपछि छुट्टो भने पनि फेरि दोहोऱ्याएर हेर्न पाइहाल्छौ। यो अभ्यासमा हेर त, चन्द्रमाको गुरुत्व प्रवेग कति हुन्छ एकजनाले भन त।
9.8।
चन्द्रमाको तिमीहरूलाई मैले नोटमा सबै लेखिदिएको छु नि। कति हो यहाँ भएमध्येको भ्यालु? 9.8 त पृथ्वीको, 1.6 हो यो second number, II number, 1.6 meter per second square. 2 नम्बरको क्वेसन हेर, पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रो पारियो भने गुरुत्व बल कति गुणाले वृद्धि हुन्छ? तिमीहरूले पढिनौ है, त्यहाँ भित्रको कुराहरू पढेको छैनौ है तिमीहरूले। यो 14 गुणाले वृद्धि हुन्छ, यसको एन्सर 14 हो, सेकेन्ड नम्बर। तल दिएको मध्ये कुन सम्बन्ध ठिक छ? यहाँ हेर, जी प्रोपोर्सनल टु आर भनेको गुरुत्व प्रवेग अर्धव्याससँग समानुपातिक हुन्छ। G proportional to 1 by R square गुरुत्व प्रवेग अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। G proportional to 1 by R अर्धव्याससँग व्युत्क्रमानुपातिक हुन्छ। G proportional to 1 by R R cube भनेको अर्धव्यासको घनसँग व्युत्क्रमानुपातिक हुन्छ। यो कुन सम्बन्ध ठिक छ? तिमीहरूलाई मैले नोट बनाएर त्यत्रो दिएको खोइ त अर्थ भएन नि। गुरुत्व प्रवेग भन्ने च्याप्टरमा मैले सबै बनाएर देखाइदिएको थिएँ त, यो सबै ट्याक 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 लेखेर राखिदिएको थिएँ त मैले। गुरुत्व प्रवेग अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, यो सेकेन्ड एन्सर II। त्यहाँ बुकमा टिक लगाऊ अनि फेरि पढ। नम्बर 4, वस्तु तलतिर झर्दा त्यसमा लाग्ने हावाको अवरोध केमा भर पर्छ? वस्तुको आकार, वस्तुको तौल, वस्तुको गुरुत्व प्रवेग, ग्रहको पिण्डमा।
वस्तुको तौल।
हावाको अवरोध केमा भर पर्छ भने यो हावाको वस्तुको तौल भन्दा नि त्यसको पिण्डमा भर पर्छ बढी मात्रामा है। तौल त ठाउँअनुसार फरक फरक पर्छ, पिण्ड काहीँ संसारमा काहीँ पनि चेन्ज हुँदैन नि त। पिण्ड ठुलो भयो भने छिटो छिटो खस्छ होइन, पिण्ड सानो भयो भने ढिलो खस्छ, त्यस्तो हो। 5 नम्बरमा हावा नभएको शून्य अवस्थामा प्वाख र सिक्का खसाल्दा तिनीहरूको प्रवेग कति हुन्छ? मैले हावा नभएको ठाउँमा के भनेको थिएँ? सबैमा स्वतन्त्र खसाइ हुन्छ, बराबर हुन्छ, सबैमा दुइटैमा समान प्रवेग हुन्छ,
दुवै समान हुन्छ त्यही भन्नु दुईटैमा समान।
सेम हुन्छ। हावा नभएको अवस्थामा जस्तो चन्द्रमामा अन्तरिक्षमा हरेक वस्तुको स्वतन्त्र खसाइ, उनीहरू तौलविहीन हुन्छन् होइन, त्यहाँ कुनै पनि प्रवेग भनेको गुरुत्व प्रवेगसँग बराबर हुन्छ, दुइटैको प्रवेग समान हुन्छ। वस्तुको तौल र गुरुत्व प्रवेग बिच के सम्बन्ध छ? डब्लु बराबर एमजी हामीले सूत्र बनाएको छौँ होइन, सूत्र राखिदिएको थियौँ। तौल भनेको पिण्ड इन्टु गुरुत्व प्रवेग हो। अब त्यहाँ पिण्डलाई स्थिर राख्यो भने W is proportional to G हुन्छ होइन, त्यो गुरुत्व प्रवेगसँग समानुपातिक हुन्छ। थर्ड एन्सर आइआइआईको W proportional to G is the right answer. यो 7 नम्बरको हेर, चन्द्रमामा 5 न्युटन तौल भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ? यहाँ हेर है, चन्द्रमामा पृथ्वीको भन्दा कुनै पनि वस्तु 6 गुणा हल्का हुन्छ। कुरो बुझ है, किनभने गुरुत्व प्रवेग पृथ्वीको भन्दा 6 गुणा थोरै छ। मैले तिमीलाई त्यहाँ सबै त्यो नोटमा चाहिँ ट्याक्क पोइन्ट वाइज रूपमा लेखेर दिएको छु। चन्द्रमाको गुरुत्व प्रवेग पृथ्वीको भन्दा 6 गुणा थोरै छ भनेको अर्थ पृथ्वीको भन्दा कुनै पनि वस्तु चन्द्रमामा 6 गुणा हलुको हुन्छ। त्यसैले यहाँ हेर, चन्द्रमामा 5 न्युटन छ भने अब 6 गुणा कम हुँदा 5 न्युटन भयो भने अब त्यसमा कति हुन्छ त पृथ्वीमा? 6 पञ्चे कति हुन्छ?
30।
30 न्युटन भयो। पृथ्वीमा 30 न्युटन भएको वस्तु चन्द्रमामा गएर जोखो भने 5 न्युटन जति हुन्छ भनेको 6 गुणा थोरै हुन्छ क्या चन्द्रमामा, त्यति हल्का हुन्छ। यहाँ पृथ्वीमा तिमी 1 फुट उफ्र्यौ भने चन्द्रमामा गएर उफ्रिनु पऱ्यो भने 6 फुट उफ्रिन्छौ तिमी, त्यस्तो हो। त्यहाँको गुरुत्व प्रवेग त्यति थोरै छ, त्यति थोरै बलले उसले तान्छ क्या। यसको एन्सर आइआइआई नम्बरको 30 न्युटन। अनि यही क्वेसन उल्टो थियो भने है, तिमीलाई परीक्षामा क्वेसन झुक्क्याउँछ नि, यही क्वेसनलाई उल्टो तरिकाले यदि पृथ्वीमा 5 न्युटन तौल भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ भनेर यो पृथ्वी र चन्द्रमालाई ठिक्क यहाँ साटो भने नि यसको एन्सर 5 का मुनि 6 हुन्थ्यो नि, फेरि ख्याल गर्नु। अघि कसलाई कति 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 नम्बर आएन भनेको? 5 र 6 भनेको हो।
4, 5, 6।
यो यही चित्रमा देखेको जस्तै परिपथमा पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भने बिन्दु पीबाट बिन्दु क्यूमा जाँदा सूर्यले पृथ्वीमा लगाउने गुरुत्वाकर्षण बलको मात्रामा के भिन्नता आउँछ भन्ने कुरो हो।
हो सर।
ल यहाँ हेर, पृथ्वी भनेको अहिले भूमध्य रेखामा छ। यहाँ हेर, यो पृथ्वी केन्द्र सूर्य केन्द्रमा जस्तो देखिन्छ, अनि यो पृथ्वी भनेको भूमध्य रेखामा छ, पी भन्ने पोइन्ट, अनि यो क्यू भन्ने पोइन्ट चाहिँ ध्रुवमा छ। यो तल र माथि भनेको ध्रुव, वारपार भनेको दायाँ बायाँ भनेको भूमध्य रेखा हो। केन्द्रको सिधा दायाँ बायाँ भूमध्य रेखा, केन्द्रको सिधा तल माथि भनेको अर्को ध्रुवहरू पर्छन्। मैले के भनेको थिएँ तिमीहरूलाई, कुनै पनि वस्तुको तौल भूमध्य रेखाबाट ध्रुवमा जाँदा क्रमशः बढ्दै जान्छ भनेको थिएँ, किनभने भूमध्य रेखामा जीको गुरुत्व प्रवेग थोरै हुन्छ र ध्रुवमा गुरुत्व प्रवेग अलिक धेरै हुन्छ। अनि गुरुत्व प्रवेग धेरै भएका ठाउँमा तौल पनि धेरै, गुरुत्व प्रवेग थोरै भएका ठाउँमा तौल पनि थोरै हुन्छ। अब गुरुत्वाकर्षण बलको मात्रामा के भिन्नता आउँछ व्याख्या गर्नुहोस् भनौँ भने यहाँदेखि हेर त, यो पीदेखि क्यूतिर जाँदै जाँदै यो सूर्यदेखिको दूरी घट्दै घट्दै जान्छ है। यहाँ हेर, यो किनभने भूमध्य रेखामा अर्धव्यास बढी हुन्छ। अर्धव्यास भनेको यो सूर्य र पृथ्वी बिचको दूरी हो नि त यहाँनिर त, होइन? केन्द्रमा सूर्य छ अनि परिधिमा पृथ्वी छ भनेपछि केन्द्र र परिधि बिचको दूरी भनेको अर्धव्यास भयो। अनि अर्धव्यास यो भूमध्य रेखामा धेरै छ, अनि जहाँ अर्धव्यास धेरै हुन्छ गुरुत्वाकर्षण बल थोरै हुन्छ, किनभने दूरीसँग त व्युत्क्रमानुपातिक हुन्छ नि त। त्यसैले पृथ्वी चाहिँ पीबाट क्यूसम्म जाँदाखेरि गुरुत्वाकर्षण बल क्रमशः बढ्दै बढ्दै जान्छ, किनभने दूरी घट्दै आउँछ, दूरी घट्दै आउँदाखेरि बल बढ्दै जान्छ। अब कुरो बुझ्यौ नि, पीबाट क्यूमा जाँदा सूर्यले पृथ्वीमा लगाउने गुरुत्वाकर्षणको बलको मात्रा बढ्दै जान्छ, किनभने पीदेखि क्यूसम्म जाँदा क्रमशः सूर्य र पृथ्वी बिचको दूरी घट्दै आउँछ, दूरी घटेपछि तिनीहरू बिचको गुरुत्वाकर्षण बल बढ्छ। यसको एन्सर त्यति हो। अहिले नलेख्नु, अहिले बुझ, भरे भिडियो हेरेर अनि त्यहाँ ती भनेका कुराहरू सार्नु तिमीले। अब 5 नम्बरमा उपग्रहहरूले पृथ्वीको परिक्रमा गर्दा, वरिपरि परिक्रमा गर्दा कुनै प्रकारको ऊर्जाको आवश्यकता पर्दैन किन? मैले अस्ति भने गुरुत्वाकर्षण बलको प्रभाव सानो पिण्ड, ठुलो पिण्डको प्रभाव सानो पिण्डमा धेरै पर्छ। उपग्रहहरू पृथ्वीको भन्दा, जस्तो पृथ्वीको उपग्रह एउटै मात्रै चन्द्रमा हो, अनि चन्द्रमाले पृथ्वीलाई घुम्छ तर पृथ्वीले चन्द्रमालाई घुम्दैन भन्नुको अर्थ पृथ्वीको गुरुत्वाकर्षण बल चन्द्रमाको भन्दा धेरै बढी छ। त्यसैले पृथ्वीले पृथ्वीको वरिपरि चन्द्रमालाई घुम्नका लागि त्यही पृथ्वीकै गुरुत्वाकर्षण बलले चन्द्रमालाई घुमाइदिन्छ, त्यसैले कुनै प्रकारको ऊर्जा चाहिँदैन। अब 6 नम्बर, यो 6 नम्बरको बारेमा मैले अस्ति तिमीलाई छलफल गरेको थिएँ, फेरि एकचोटि सरसर्ती भनिदिन्छु, बाँकी तिमीले आफै गर है। निम्नलिखित अवस्थामा कुनै पनि दुई वस्तुबीचको गुरुत्वाकर्षण बल कति हुन्छ? दुई मध्ये एउटाको पिण्डलाई दुई गुणा गर, पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भनेको थियौँ होइन? एउटा दुई गुणा भयो भने दुई एकान दुई गुणा भनेपछि दुई गुणाले अब बढ्ने भयो। आईको एन्सर दुई गुणाले बढ्छ है, किनभने गुरुत्वाकर्षण बल पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ, पिण्ड बढ्यो भने बल पनि बढ्छ। अनि एउटाको दुईवटा पिण्डहरू हुन्छन्, दुईवटा मध्ये एउटालाई दुई गुणाले बढायो भने दुई एकान दुई हुन्छ, अनि त्यही दुई गुणाले बल पनि बढ्छ। आई नम्बरको एन्सर दुई गुणाले बढ्छ। अब आइआई नम्बरमा दुई वस्तु बिचको पिण्डलाई, दुवै वस्तुहरूको पिण्डलाई दुई दुई गुणा गर्यो भने एउटालाई दुई गुणा गर, अर्कोलाई दुई गुणा गर, दुईटा जोडेर कति हुन्छ? दुई दुना चार गुणा हुन्छ होइन? त्यसैले बल पनि पिण्डसँग समानुपातिक भएको हुनाले चार गुणा बढ्छ। यदि दुई दुई गुणा घटाएको थियो भने चार गुणाले घट्थ्यो त्यो चाहिँ, तर यहाँनिर दुई गुणा गरेको छ, त्यसैले दुई दुना चार गुणाले बल पनि बढ्छ। 3 नम्बर, वस्तुहरूको बिचको दूरीलाई दुई गुणा गरी तिनीहरूको पिण्डलाई स्थिर राखो। अब दूरीलाई दुई गुणा गर्यो, दूरी बढायो, दूरी बढाएपछि अब बल घट्छ, सम्झिनु पर्यो तिमीहरूले, किनभने दूरीसँग त व्युत्क्रमानुपातिक हुन्छ नि त। अनि दूरी बढायो भने बल घट्छ, कतिले घट्छ भन्यो भने दूरी दुई गुणा गर्यो भने अब दूरीको त वर्ग हुन्छ, दुईको वर्ग भनेको दुई दुना चार हुन्छ, त्यसैले गुरुत्वाकर्षण बल चार गुणाले घट्छ 3 नम्बरको। अब 4 नम्बरमा वस्तुहरू बिचको दूरीलाई आधा गरी पिण्डलाई स्थिर राख्दा, अब पिण्डलाई चलाउने होइन, दूरीलाई आधी गर्ने, अब दूरी छोटो बनाउने, अघि जति थियो त्यसको आधी गऱ्यो भने अब बल बढ्छ, फेरि दूरी घटायो भने बल बढ्छ। अब कतिले बढ्छ? दूरी दुई आधी हुनु भनेको दुई गुणाले घट्नु हो। अब दुई गुणा भनेपछि अब दुईको स्क्वायर भनेको 4 हुन्छ, 4 गुणाले बल बढ्छ। यतिखेर कुरो त्यस्तो हो। यो त्यसरी नै 6 नम्बरको यो कुरा गर्ने। अब यो यहाँ तलका कुराहरू तिमीहरूलाई मैले सबै लेखिदिएको छु। गुरुत्व प्रवेग भनेको के हो, कहाँ कहाँ कति कति हुन्छ त्यो कुरा मैले लेखिदिएको छु, त्यहाँ भएको नोट गर। मैले जति त्यहाँ नोटमा दिएको छु त्यो कुराहरू गर, स्वतन्त्र खसाइका कुराहरू गर। पारासुट लिएर हाम फाल्दा गुरुत्व प्रवेगमा कस्तो असर पर्छ मैले त्यो कुरा लेखिदिएको छु हैन। पारासुट लिएर हाम फाल्दाखेरि पृथ्वीको हावाले उँभोतिर ठेल्ने ऊर्ध्व चाप र माथिबाट तल खस्ने प्रवेग बराबर हुन्छ, त्यसैले स्वतन्त्र खसाइ हुन्छ, मैले त्यहाँ भनिदिएको छु। गुरुत्व बल, गुरुत्व प्रवेग यिनीहरूको फरक छुट्याऊ, पिण्ड र तौल त्यो तिमीहरूले आफै गर्ने, मैले अस्ति भनिदिएको छु। अब यहाँ यो हिसाब गर्ने तिमीलाई मैले एक दुईवटा क्वेसनहरू त्यहाँ उदाहरण त्यो गर्न सिकाएको पनि छु, त्यो तिमीहरूले गर, जति त्यहाँ सिकाएको छ त्यति गर, बाँकी रहेको त्यो भिडियो कम्प्लिट हेर होइन, त्यति भए पुग्छ। तिमीले इक्जामको लागि तिमीले यहाँबाट आउने क्वेसन तिमीहरूले सल्भ गर्न सक्छौ। अब हामी आज सेकेन्ड च्याप्टर जान्छौँ, यो प्रेसरमा जान्छौँ हामी। यो प्रेसरमा पनि पढ्नका लागि तिमीले सबै पढ्ने भिडियो हामीसँग भइहाल्छ। पछि म एउटा कम्प्लिट भिडियो बनाएर पनि राखिदिन्छु, यो सबै च्याप्टरको भिडियो पनि बनाएर राखिदिन्छु। अहिले हाम्रो टाइम अलिक कम छ र त्यही भएर जति जति पढ्नुपर्ने कुराहरू त्यही पढ्नुपर्ने कुराहरू म अलिकति छलफल गर्छु। र आज हामी यो प्रेसरको बारेमा मैले एउटा तिमीहरूलाई कम्प्लिट इक्जामको लागि पढ्नुपर्ने कुराहरू मैले यहाँ कलेक्सन गरेको छु, तयार गरेको छु। यो चाहिँ तिमीहरूले पढ्ने, यो चाहिँ जान्नै पर्छ है इक्जामको लागि। बाँकी अरू भिडियो बनाएर राखिदिन्छु, त्यो चाहिँ जान्नका लागि बुझ्नका लागि आफूले पढ्ने आफ्नो ठाउँमा छ। यो इक्जामको लागि चाहिँ अब यो मात्रै मैले जति बनाइदिएको छु त्यति पढ्यो भने तिमीले यहाँबाट आउने क्वेसन इक्जाममा पुरा भयो। यो प्रेसर भन्ने अलिक एउटा लामो च्याप्टर हो है। पहिले पहिले यो प्रेसरबाट मात्रै 7.5 नम्बरको क्वेसन आउँथ्यो, त्यसैले यो चाहिँ बुझ्नु जरुरी छ। जस्तो चाप भनेको यो एकाइ क्षेत्रफलमा लम्ब रूपले लाग्ने बल हो। हामीले 6, 7 मा 8 मा पनि चाप पढेर आएका छौँ, त्यहाँ जे पढ्यौँ त्यही कुरा हो। बलसँग समानुपातिक हुन्छ भनेको जति यहाँ सूत्र यही हो है, चाप निकाल्ने बल अपन क्षेत्रफल, यो सिधै भएको समानुपातिक हुन्छ, तल अपनमा भएपछि व्युत्क्रमानुपातिक हुन्छ। भनेको बलसँग समानुपातिक हुन्छ, जति बल बढायो त्यति नै चाप बढ्छ। जति हामीले धेरै बल लगाएर अर्कालाई थिच्यो नि त्यति नै तलसम्म प्रेसर पर्छ नि, त्यही त हो नि। बलसँग समानुपातिक हुन्छ र उक्त बल लाग्ने क्षेत्रफलसँग व्युत्क्रमानुपातिक हुन्छ। यहाँनिर क्षेत्रफल तल छ, चाप भनेको बल अपन क्षेत्रफल भनेको क्षेत्रफल धेरै भयो भने चाप थोरै लाग्छ र क्षेत्रफल थोरै भयो भने चाप धेरै लाग्छ। तिमीहरूले ख्याल गरेको छ नि, त्यो साधारण जुत्ता लगाएर हिलामा टेक र हिल जुत्ता लगाएर हिलामा टेक भने के हुन्छ? हिल जुत्ता भाँचिएर तलसम्म जान्छ हो कि होइन? याद गरेको छ?
छ सर।
हो, त्यो हिल जुत्ता किन भाँसिन्छ त? हिल जुत्ताको क्षेत्रफल थोरै छ नि त, त्यहाँ एकदम अब सानो चुच्चो हुन्छ। अझ हिल जुत्ताको ठाउँमा सानो सियो नै घोचिदियो अथवा अझै घोचोलाई तलसम्म घोच्यो भने झन् तलसम्म जान्छ, किनभने त्यसको क्षेत्रफल थोरै हुन्छ। जति थोरै क्षेत्रफल भयो त्यति धेरै चाप लाग्छ र जति धेरै क्षेत्रफल भयो त्यति नै कम चाप लाग्छ। हामीले चाहिँ त्यही अब साधारण जुत्ता लगाएर हिँड्यो हिलोमा त्यत्रो धेरै भाँसिँदैन, तर हिल जुत्ता लगाएर हिँड्यो सबै भाँसिन्छ, किनभने त्यसमा क्षेत्रफल थोरै छ। हामी सियोले यस्तो घोचो एकदमै धेरै दुख्छ, त्यसै ठाउँमा चाहिँ अब अलिक ठुलो डटले हामीले यसो घोच्यो भने कम दुख्छ, डटको नि त्यो भित्रको त्यो सुइरो चाहिँ निकालेर घोच्यो भने कम दुख्छ। भनेको त्यही हो, जति क्षेत्रफल बढायो त्यति चाप कम हुँदै हुँदै जान्छ यसको अर्थ। चापको एकाइ न्युटन प्रति वर्ग मिटर अथवा यहाँ हेर्दा बलको एकाइ न्युटन भइहाल्यो, क्षेत्रफलको मिटर स्क्वायर भयो, न्युटन र बाई मिटर स्क्वायर न्युटन प्रति वर्ग मिटर, यो भनेको पास्कल हो होइन। 1 न्युटन प्रति वर्ग मिटर भनेको 1 पास्कल हो। त्यही भएर कहिलेकाहीँ तिमीहरूलाई परीक्षामा 1 पास्कल चाप भनेको के हो भन्ने क्वेसन सोध्छ, यहीँ राख्ने हो। यहाँ बलका ठाउँमा 1 न्युटन, क्षेत्रफलका ठाउँमा 1 वर्ग मिटर राख्ने हो भने 1 मिटर स्क्वायर राख्यो भने कति हुन्छ त? 1 वर्ग मिटर क्षेत्रफलमा 1 न्युटन बल लम्ब रूपमा लाग्दा उत्पन्न हुने चापलाई 1 पास्कल चाप भनिन्छ। परीक्षामा सोध्यो भने यही तिमीहरूले गर्ने हो। अब यो चाप सम्बन्धी हामीले तीनवटा नियम पढ्नुपर्छ यहाँनिर। एउटा पास्कलको नियम हो, अर्को आर्किमिडिजको सिद्धान्त, अर्को प्लवनको नियम। यी तीनवटा कुरा पढ्नुपर्छ। यो पास्कलको नियम, यो पहिले नियम जस्ताको तस्तै याद गर्ने तिमीहरूले। बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप चारैतिर लम्ब रूपले प्रसारण हुन्छ है। यति कुरा हो, ठ्याक्कै यो स्टेटमेन्ट जस्ताको तस्तै याद गर्ने। बन्द भाँडामा कुनै पनि यहाँ चित्रमा हेर त, चित्रमा देखाएको छु नि मैले, यो प्लास्टिकको ब्याग हो, यो प्लास्टिकको ब्यागभरि पानी भरेको छ अनि माथिबाट टाइट समायो भने यसरी पानी सबै बाहिरबाट फुरुरुरु बाहिर निस्किहाल्छ। भरे तिमीहरूले यो क्लास सकेपछि आफै गर्ने, एउटा प्लास्टिक लिनु, भरि पानी भर्नु, माथिबाट च्याप्प समात्नु, वरिपरिबाट पानीको फोहोरा यसरी निस्किन्छ। भनेको यहाँ त्यो च्याप्प समात्दाखेरि यहाँ हामीले एक ठाउँमा चाप लाग्यो नि, अब त्यति नै चाप यो वरिपरि लाग्छ, त्यही भएर भित्रको पानी बाहिर निस्केको। यहाँ त्यस्तै छ, यहाँ फोर पिस्टन सिस्टम भन्ने छ, यहाँ चारवटा यो एबिसिडी चारवटा पिस्टनहरू दिएको छ। अनि त्यहाँभित्र यो एउटा बन्द एउटा भाँडो भइहाल्यो, भाँडो जस्तै केही तरल पदार्थ राखेको चिज भयो। अनि यो तरल पदार्थ राखेको भित्रको तरल पदार्थलाई यो सपोज एमा ए थोरै थिच्यौँ भने यो सबै पिस्टनहरू यहाँबाट बाहिर निस्किन्छ, किनभने यहाँको चाप यता पनि लाग्छ नि त, यहाँभित्र त सबै पानीले भरिएको छ। यहाँ जति चाप लगायौँ त्यति नै चाप यो यता बीमा पनि लाग्छ, त्यति नै चाप सीमा पनि लाग्छ, त्यति नै चाप डीमा पनि लाग्छ। त्यसैले पास्कलको नियमले के भन्छ त, बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँबाट चाप दियो भने त्यति नै चाप चारैतिर लम्ब रूपले प्रसारण हुन्छ। यो स्टेटमेन्ट तिमीले याद गर्ने अनि यो चित्र सम्झिने। कहिलेकाहीँ उदाहरणसहित वर्णन गर भनिदिन्छ। यो सानो एउटा प्लास्टिकको चित्र बनाउँदैन हो यस्तो खालको होइन, एउटा प्लास्टिक लिने, भरि पानी भर्ने र माथिबाट ट्याप्प समात्ने भने प्लास्टिकको वरिपरि रहेका साना साना प्वालहरूबाट पानी फुर्र बाहिर निस्किन्छ। अब केही उदाहरणहरू छन् पास्कलको नियमका, जस्तो हाइड्रोलिक प्रेस, हाइड्रोलिक ब्रेक आदि पास्कलका नियममा आधारित उपकरण। यो हाइड्रोलिक प्रेसको उदाहरण। हाइड्रोलिक प्रेस भनेको हाइड्रोको अर्थ पानी हुन्छ, अनि त्यो पानीले भित्रबाट कनेक्सन गरिएको यो एउटा सानो यो पिस्टन जस्तो भयो, यहाँ सानो पिस्टन लगाइएको छ, यहाँ ठुलो पिस्टन लगाइएको छ। यो सानो पिस्टनमा लगाएको बललाई F1 मान्यौँ, अनि सानो पिस्टनको क्षेत्रफललाई A1 मान्यौँ। त्यस्तै ठुलो पिस्टनको क्षेत्रफललाई A2 र त्यहाँ लगाइएको बललाई F2 भन्यौँ भने अब पास्कलको नियमले के भन्छ भने यो सानो पिस्टनमा जति चाप पर्छ यो ठुलो पिस्टनमा पनि त्यति नै चाप पर्छ। जस्तो यहाँ सानो पिस्टनमा लगाएको बल थोरै होला, क्षेत्रफल थोरै होला, तर यो भित्रको सिस्टमले के गर्छ भने त्यहाँ लगाइएको बललाई प्रवर्धन गरिदिन्छ, भनेको म्याग्निफाई गर्छ र ठुलो बलमा चेन्ज गरिदिन्छ र त्यहाँ पनि उसको चाप इक्वल मेन्टेन गर्छ। त्यस्तै यो हाइड्रोलिक लिफ्ट भयो, यसलाई हाइड्रोलिक ज्याक पनि भनिन्छ होइन। जस्तो यो ग्यारेजहरूमा गाडीहरूलाई तलबाट माथि फुत त्यो वर्करहरूले काम गर्नको लागि, गाडीहरू सफा गर्नको लागि, त्यो सर्भिस गर्नको लागि फुत्त माथिसम्म उचाल्छन्, त्यो त्यहाँभित्र युज गरेकोलाई हाइड्रोलिक लिफ्ट भनिन्छ होइन, अथवा हाइड्रोलिक ज्याक भनिन्छ। यहाँ पनि पानीहरूको युज गरेको हुन्छ। यहाँ जति चाप छ यहाँ पनि त्यति नै चाप पर्छ। सानो यो ठाउँ सानो भए पनि ठुलो भए पनि केही फरक पर्दैन, चाप चाहिँ बराबर हुन्छ। ल, सबै चित्रहरूमा हामीले पास्कलको नियमअनुसार बराबर चाप पाउँछौँ। जस्तै गणितीय रूपमा हामीले कहिलेकाहीँ हिसाब गर्न सोध्छ है, यो तिमीले पेज नम्बर 24 निकाल त बुकको, एउटा बिन्दुको चाप र अर्को बिन्दुको चाप बराबर पर्छ, त्यसैले P1 is equal to P2 भन्ने, P1 भनेको F1 by A1, P2 भनेको F2 by A2। अनि यहीँबाट तिमीलाई F1 दिएको हुन्छ, A1 दिएको हुन्छ, F2 दिएको हुन्छ, A2 निकाल भन्छ, अथवा F1 र A1 दिएको हुन्छ, A2 दिन्छ, F2 निकाल भन्छ, अथवा चारवटा मध्ये तिनवटा दिन्छ, एउटा निकाल भन्छ परीक्षामा। त्यो पेज नम्बर 24 निकाल त सबैले। ल, यहाँनिर एउटा हिसाब दिएको छ है, अघिको हामीले पिस्टनमा दिए जस्तै निकाल्यौ।
निकाल्यो सर।
ल, यहाँनिर यो तिमीलाई परीक्षामा यस्तै क्वेसन आउँछ है, यो यही क्वेसन पनि पर्न सक्छ, अब त्यो ग्यारेन्टी केही हुँदैन, यही नपरे पनि ठ्याक्कै यस्तै परिदिन्छ। तिमीलाई यहाँनिर यो एउटा पिस्टन, फोर पिस्टन मध्ये तिनवटा पिस्टन भएको एउटा सिस्टम दिएको छ है। यहाँ ए बी र सी बिन्दुमा हेर्दा ए बिन्दुमा 250 यो न्युटन भएको बल भइहाल्यो, अर्को क्षेत्र सेन्टिमिटर स्क्वायर मिटर स्क्वायर भयो भने क्षेत्रफल भयो, जहिले पनि एकाइबाट तिमीले थाहा पाउनुपर्छ। जस्तो 250 न्युटनको यो ए भन्ने पिस्टनमा 250 न्युटनको बल लगाएको छ र त्यो पिस्टनको क्षेत्रफल 20 सेन्टिमिटर स्क्वायर छ। अब भयो भने तिमीलाई अब यसले बी भन्ने पिस्टनको बल मात्रै दिएको छ, यहाँ क्षेत्रफल दिएको छैन, त्यो क्षेत्रफल निकाल्नु पर्नेछ। सी भन्ने पिस्टनमा बल दिएको छैन, क्षेत्रफल मात्रै दिएको छ, अब यहाँ बल निकाल्नु पर्नेछ। अब त्यही अघिको पास्कलको नि F1 by A1 is equal to F2 by A2 गरेर हामीले यहाँबाट निकाल्ने। सबैभन्दा पहिले यसरी तिमीले डाटा कलेक्सन गर्नु पर्यो। पिस्टन ए को क्षेत्रफल 20, यो रेसियोमा छ नि, तल र माथि F1 by A1 F2 by A2 छ नि, यस्तो रेसियोमा भएको कुराहरूलाई हामीले यो युनिट चेन्ज गरिराख्नु नै पर्दैन। यहाँ सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायर लगिराख्नु, लगेर पनि केही बिग्रिँदैन, ठिकै हुन्छ, खासमा लगेरै गर्ने हो। तर नलगी गऱ्यो भने नि यस्तो समस्या, यस्तो प्रब्लममा चाहिँ केही अप्ठ्यारो पर्दैन। जस्तो यहाँ जति भयो भरे मिटरमा चेन्ज गर्दा अर्को पनि मिटरमा त्यति नै हुन्छ, अनि तल र माथि भएपछि काटिएर गइहाल्छ बाँकी रहेको, अनि जस्ताको तस्तै हुने हो। त्यसैले यस्तो तल र माथि लेख्नुपर्ने कुराहरू आयो भने चाहिँ यो त्यत्तिकै हामीले सेन्टिमिटरमै राखेर हिसाब गऱ्यौँ भने पनि आउँछ यहाँनिर चाहिँ। जस्तो सूत्र अनुसार हेर त, एफए बाई एए भनेको यो ए भन्ने बिन्दुको चाप भनेको PA is equal to PB is equal to PC भने जस्तै हो त्यो चाहिँ हैन। चारवटा मात्रै कुनै दुईवटा लिएर हामीले हिसाब गर्न सक्छौँ। जस्तो यो तेस्रोलाई हामीले यो अहिले हामीले तेस्रो बिर्सिदियो भने अब यहाँ हेर त, यो दुईवटालाई मात्रै लिएर हामीले गर्न सक्छौँ हैन। यो यतापट्टिको यो F3 FC by AC नलिकन अगाडिको दुईटाबाट गऱ्यो भने यो बी भन्ने बिन्दुको हामीले यो क्षेत्रफल निकाल्न सक्छौँ। हेर त, एफए को भ्यालु 250 छँदैछ, एए को भ्यालु 0.002 भयो। यहाँ डाइरेक्ट 20 लेखिदिएको भए पनि हुन्थ्यो है, किनभने भरे पनि त्यही सेन्टिमिटरमै एन्सर आउँथ्यो, सकिहाल्थ्यो। अनि 375 एफबीमा भएको फोर्स भयो। अनि यो एबी भनेको बीमा भएको क्षेत्रफल निकाल भन्छ। अब पहिलो र दोस्रोबाट एबीको भ्यालु आउँछ, अनि त्यस्तै बराबर भएपछि यो बिचको हटाइदिने, पहिलो र तेस्रोबाट यो पछाडिको एफसीको भ्यालु आउँछ। अनि यहाँ क्रस गुणा गर्ने। हेर त, यो पहिलो र दोस्रोलाई यो 250 बाई 002 is equal to 375 का भने एबी, यो दुई यसलाई हिसाब गर्ने, यहाँबाट एबीको क्रस गुणा गर्ने। अब क्रस गुणा गरेपछि एबी यतापट्टि आउँछ, यो 250 यतापट्टि जान्छ, अनि 0.002 यतापट्टि आउँछ। अनि त्यतिलाई यो क्यालकुलेटर थिच्ने, यसको एन्सर 30 सेन्टिमिटर स्क्वायर आउँछ होइन। अघि उसले यहाँ मिटरमा लग्यो एन्सर, यो मिटरमा लगेर फेरि मिटरमा लाई सेन्टिमिटरमा चेन्ज गरेको मात्रै। तिमीहरूले डाइरेक्ट सेन्टिमिटरमै राख्नु, यो 0.002 नगरिकन 20 नै राखेर गर्नु, ठ्याक्कै 30 एन्सर आइहाल्छ। यो बिचमा किन यस्तो आयो भरे तिमीलाई कन्फ्युज होला, त्यस्तो नगर्नु, त्यहाँ 20 नै राख्नु, एन्सर 30 आउँछ। भनेको बी भन्नेको क्षेत्रफल 20-30 सेन्टिमिटर स्क्वायर हो। त्यस्तै अब पहिलो र तेस्रोबाट यहाँ र यो रिलेसन र यो रिलेसन ल्याउने भने कति हुन्छ, यहाँबाट एफसीको भ्यालु आउँछ। अनि यो क्रस गुणा गर्ने, क्रस गुणा गर्दाखेरि यो यता माथि जान्छ, यो उता अघि तिमीहरूले त्यो 20 र 10 नै राखिदिनु, यो 20, यो 0.002 भनेको 20 भइहाल्यो, 0.001 भनेको 10 भइहाल्यो, यसलाई माथि लाने। अब यहाँ हेर त, यो यतापट्टि जान्छ अनि यो यतापट्टि आउँछ, एफसी यतापट्टि रहन्छ। यसको अर्थ यो सबै गर्दाखेरि 125 न्युटन आउँछ। क्यालकुलेटरले एन्सर निकालिदिइहाल्छ। त्यसरी तिमीहरूले यो हिसाब आफै प्र्याक्टिस गर्ने है, मैले भनेको कुरा त्यहीँबाट प्र्याक्टिस गर्ने। ल,
सर यो एए एफए एफबी चाहिँ किन राखेको?
त्यो ए भन्ने बिन्दुको क्षेत्रफल भन्न खोज्यो तिमीले एफ त्यो ए को जतिलाई 1 1, बी जतिलाई 2 2 अनि सी जतिलाई 3 3 मान न, सजिलो हुन्छ।
ए।
जस्तो यहाँनिर यो ए पिस्टनको क्षेत्रफललाई A1 मानिदेऊ है, अनि ए क्षेत्र एमा परेको बललाई F1 मान, बीमा परेकोलाई F2 र A2 मान, सीमा भएकोलाई F3 र A3 मान, सजिलो हुन्छ। यो एफए भनेको चाहिँ ए भन्ने पिस्टनको क्षेत्रफल भनेको क्या, अनि ए भन्ने पिस्टनमा लगाइएको बल भनेको क्या, त्यो चाहिँ नोटेसन मात्रै हो, जे जसरी नोटेट गरे पनि हुन्छ। तिमीले यो ए जतिलाई 1 1, बी जतिलाई 2 2 र सी जतिलाई 3 3 मानिदियो भने अलिक सजिलो हुन्छ, तर आफूले प्र्याक्टिस गर्ने नि फेरि।
हुन्छ।
ल, अब हामीले यो पास्कलको नियम सक्यौँ है। अब हामी आर्किमिडिजको सिद्धान्त र प्रयोगमा जाउँ। यो पनि पहिले तिमीहरूले यो स्टेटमेन्ट याद गर्नै पर्छ। कुनै वस्तुलाई आंशिक पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। अब यहाँनिर यहाँ इजिकल टु लेख्न बिर्सेछ, यो ऊर्ध्वचाप बराबर हो यहाँ है, यहाँ बराबर भन्ने एउटा छुटेछ अब खै यहाँ प्रेसर, यहाँ बराबर भन्ने यो किन काटियो? ल, यो आर्किमिडिजको सिद्धान्तले के भन्छ भने कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यहाँ ऊर्ध्वचाप भनेको नि कुनै पनि वस्तुलाई पानीमा डुबायो भने तिमीलाई ख्याल गरेको छ, त्यो पानी भएको ठाउँमा माथिबाट चाहिँ काठको टुक्राहरू राख्यो भने माथि नै उत्रिन्छ होइन, तल डुब्दैन नि, ख्याल गरेको छ? कोही बोल्दैन नि त फेरि। म त तिमीहरूलाई देख्दिनँ है, यहाँ रेकर्ड भइरहेको छ, मैले स्क्रिन सेयर गरिरहेको छु।
छ सर।
त्यो तरल पदार्थमा हामीले काठको टुक्राहरू राख्यौँ अथवा मकैको खोयाहरूलाई त्यतिकै राखिदियौँ भने पनि त्यो माथि नै तैरिन्छ, तलतिर हामीले तल थिच्यौँ भने पनि फुत्त माथि नै आउँछ उताबाट घुमेर होइन। ख्याल गरेको छ कि छैन?
हुन्छ।
हो, त्यो भनेको तरल पदार्थले त्यो वस्तुलाई माथितिर ठेलेको हो नि त। हो, त्यो तरल पदार्थले कुनै पनि वस्तुलाई माथितिर ठेल्छ भने त्यो माथितिर ठेल्ने बललाई चाहिँ ऊर्ध्वचाप भनिन्छ, अपथ्रस्ट भनिन्छ। अनि हो त्यही तरल पदार्थले माथितिर ठेल्ने बल र त्यो बल चाहिँ यो त्यो तरल पदार्थमा डुब्ने वस्तुको तौलसँग बराबर हुन्छ भन्न खोजेको यो आर्किमिडिजले त्यो भन्छ। अब जस्तो यहाँ एउटा चित्रमा हेर है, यो एउटा बिकर छ, यो बिकरमा पानी राखिएको छ है। अनि यो बिकरबाट यो यसलाई एउटा के भन्ने, एउटा क्यान भनौँ ल। अनि यो क्यानबाट केही पानी बाहिर निस्केको छ, यसलाई बिकर भनौँ। त्यहाँ कति पानी निस्केको छ भन्ने कुरा यो टप प्यान ब्यालेन्सले यहाँ मेजरमेन्ट गर्छ। अनि यो एउटा ढुङ्गो छ, ढुङ्गोलाई हामीले बाहिर स्प्रिङ तराजुले जोखिराखेको छ। पहिले हावामा ढुङ्गोलाई जोख्ने कति छ, अनि त्यो जोखेको ढुङ्गोलाई अब त्यो क्यान पानी भरेको क्यानमा हामीले डुबाउने, डुबाएपछि त्यो पानीको लेभल माथि बढेर आउँछ कि आउँदैन? ख्याल गरेर नि, गिलासमा पानी भरेर त गिलासमा कुनै ढुङ्गो राख्यो भने पानीको लेभल बढेर माथि आउँदैन। फेरि कसले हल्ला गरिरहेछ, कसकोबाट साउन्ड आइरहेछ? हामी यहाँ छौँ। ल, तरल पदार्थमा जस्तो कुनै पनि तरल पदार्थ भयो, तरल पदार्थ र पानी राखेको भाँडोमा हामीले कुनै चिज त्यहाँ डुब्ने चिज कुनै हाल्यौँ भने त्यो पानीको लेभल बढेर अलिक माथि आउँछ। हो, त्यो जति अब यो ढुङ्गो यो पहिले यो पानी भएको बिकरमा हामीले यो बाहिर हावामा जोखेको ढुङ्गोलाई यहाँभित्र हाल्यौँ भने अब त्यो अघि पानीको लेभल जति थियो त्योभन्दा पानीको लेभल बढेर अलिक माथि आउँछ। अनि जति पानी बाहिर बढेर माथि आयो त्यो बढेको पानी चाहिँ अब के गर्छ त, यो यहाँबाट यता बाहिर बिकरमा निस्किन्छ। अनि कति पानी निस्क्यो भन्ने कुरा यसले यो टप प्यान ब्यालेन्सले देखाउँछ। अनि अब यो ढुङ्गाको त अब यहाँ हेर, यो ढुङ्गाको तौल कति छ भनेको अब यसले पानीमा हाल्दा कति पानी विस्थापन गर्यो भन्ने कुरा त यसले मेजर गर्छ नि त। यहाँबाट यो धेरै भएको पानी यहाँबाट यो ढुङ्गोलाई यहाँभित्र हाल्दाखेरि या ढुङ्गाले ओगटेको पानी अथवा यो ढुङ्गाले आफू बस्ने हुँदाखेरि उसले यहाँबाट विस्थापन गरेको पानी यहाँबाट बाहिर निस्किन्छ र यो बिकरमा जम्मा हुन्छ। र यसरी जम्मा भएको पानी कति हुन्छ भन्दा यो ढुङ्गाको तौलसँग बराबर हुन्छ। अनि यही ढुङ्गालाई यहाँ तरल पदार्थले यता माथितिर ठेल्ने बल कति छ त्योसँग बराबर हुन्छ। यो नै के हो त, आर्किमिडिजको सिद्धान्त हो। अब यहाँ हेर, अब फेरि ढुङ्गालाई कस्तो हुन्छ नि, यो हावामा जोख्दा जति तौल हुन्छ नि यो पानीमा हाल्दाखेरि त्यो तौल त्यत्रो धेरै हुँदैन, अलिकति घट्छ। ढुङ्गामा यो पानीमा हाल्दाखेरि ढुङ्गाले अलिकति तौल लस गर्छ, गुमाउँछ, आफ्नो पिण्ड अलिकति गुमाउँछ। अनि त्यो गुमाएको पिण्ड पनि यसले विस्थापन गरेको पानीसँग बराबर हुन्छ। अनि त्यही भएर ढुङ्गालाई यो पानीमा हालेर जोख्दा त्यसले केही पिण्ड गुमाउँछ, केही पिण्ड वेट लस गर्छ। त्यो लस गरेको वेट पनि त्यसले विस्थापन गरेको पानीसँग बराबर हुन्छ। अनि त्यो बराबर त्यो विस्थापन गरेको पानी पनि यो तरल पदार्थ ढुङ्गोलाई तलबाट माथितिर ठेल्ने अपथ्रस्ट अथवा ऊर्ध्वचापसँग बराबर हुन्छ। यो नै के हो त, आर्किमिडिजको सिद्धान्त हो। कुनै वस्तुलाई त आंशिक रूपमा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यो कुरा तिमीहरूले ख्याल गर्नु पर्यो, यति कुरा सम्झिनु पर्यो, स्टेटमेन्ट याद गर्ने अनि यो चित्र ख्याल गर्ने। कहिलेकाहीँ परीक्षामा यो चित्र के दिएको चित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर देऊ भन्छ, दिएको चित्र केसँग सम्बन्धित छ भन्छ, हामीले सोध्नु पर्यो यो आर्किमिडिजको सिद्धान्तसँग सम्बन्धित छ। अनि देखाउँछ जस्तो यो ढुङ्गालाई यहाँनिर हावामा जोख्दाखेरि 15 न्युटन भयो, पानीमा हालेर जोख्दाखेरि 12 न्युटन मात्रै भयो भने अब यो ढुङ्गाले कति पिण्ड लस गर्यो, कति तौल लस गर्यो? खोइ बोल न एकजना। बाहिर हावामा जोख्दा 15 न्युटन भयो, पानीमा हालेर जोख्यो भने 12 न्युटन मात्रै भयो भने यसको पिण्ड कति, यसको तौल कति लस भयो?
3।
3 न्युटन लस भयो होइन। हो, यो 3 न्युटन चाहिँ अब यो ढुङ्गाको यो पानीले 3 न्युटनको पानी चाहिँ यसले विस्थापन गर्छ। अनि यो यसले त्यही 3 न्युटनको अपथ्रस्टले तलदेखि माथितिर ठेल्छ भनेको के। अनि यही यो ढुङ्गालाई पानीमा हाल्दा जति पिण्ड लस गर्छ नि, जति तौल लस गर्छ नि, त्यो लस गरेको तौल भनेकै त्यो यसको अपथ्रस्टसँग बराबर हुन्छ, त्यसले विस्थापन गरेको पानीसँग बराबर हुन्छ। आर्किमिडिजले भनेको सिद्धान्त चाहिँ त्यो हो। मैले त्यो कुरा यहाँ लेखिदिएको छु। ढुङ्गालाई हावामा जोग्दा भन्दा पानीमा जोग्दा तौल कम हुन्छ। जति तौल कम भयो त्यति नै पानी बिकरमा निस्कन्छ र कम भएको तौल अथवा जस्तो अघि हामीले 3 न्युटन भन्यौँ, त्यो भनेको विस्थापित पानीको तौलसँग बराबर हुन्छ, त्यो भनेको वस्तुको तौलसँग बराबर हुन्छ र त्यो भनेको तरल पदार्थले दिने ऊर्ध्वचापसँग बराबर हुन्छ। योसँग सम्बन्धित तिमीलाई परीक्षामा कुनै न कुनै क्वेसनहरू घुमाएर सोधिदिन सक्छ। यति कुरा ख्याल गऱ्यो भने सकिहाल्यो। अब तिमीलाई यहाँ ऊर्ध्वचाप भनेको के हो त्यसको बारेमा मैले थोरै कुरा भन्छु, अघि पनि भनिसकेँ। तरल पदार्थमा वस्तुको तरल पदार्थमा डुबेको वस्तुमा तरल पदार्थले तलबाट माथितिर धकेल्ने बल अपवार्ड फोर्सलाई ऊर्ध्वचाप भनिन्छ। तरल पदार्थमा डुबाउँदा वस्तुले लस गरेको वेट पनि ऊर्ध्वचाप नै हो। यो बल हो, बलको एकाइ न्युटन हुन्छ, त्यसैले ऊर्ध्वचापको एकाइ पनि न्युटन हो। परीक्षामा तिमीलाई सोध्छ, झुक्क्याउँछ। घनत्व, जस्तो डेन्सिटी बढी भएको तरलको ऊर्ध्वचाप बढी हुन्छ र घनत्व कम भएको तरलको ऊर्ध्वचाप पनि कम हुन्छ। त्यसैले ऊर्ध्वचाप र घनत्वबीच समानुपातिक सम्बन्ध छ। जस्तो पानीको ऊर्ध्वचापभन्दा पानीभन्दा धेरै घनत्व भएको वस्तुको ऊर्ध्वचाप बढी हुन्छ, पानीको ऊर्ध्वचापभन्दा तरल पानीभन्दा कम घनत्व भएको वस्तुको ऊर्ध्वचाप कम हुन्छ। त्यसैले ऊर्ध्वचाप र घनत्वबीच समानुपातिक सम्बन्ध छ। अब तेस्रो नियम छ, चापसँग सम्बन्धित तेस्रो नियम, जसलाई हामी प्लवनको नियम भन्छौँ, ल अफ फ्लोटेसन। अब प्लवनको नियमले के भन्छ भने तरल पदार्थमा उत्रने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्छ। भनेको कुनै पनि वस्तु तरल पदार्थमा उत्रिनका लागि आफ्नो तौल बराबरको पानी विस्थापन गर्नुपर्छ। पौडी खेल्दा पनि त्यही हो, नत्र भए मान्छे डुब्छ। पौडी खेल्दा मान्छेले के गर्छ भने आफ्नो तौल बराबरको पानी जब उसले विस्थापन गर्न सक्छ अनि मात्रै ऊ उत्रेर त्यहाँ तौरेर पौडी खेल्न सक्छ। जस्तो त्यो ठुल्ठुलो जहाज, त्यो पानी जहाजहरू पानीमा समुद्रमा पार गर्छ, तर त्यही समुद्रमा एउटा सानो सियो लगेर हालिदियो भने डुब्छ होइन? ख्याल गरेको छ नि हामीले, कुवामा त्यो समुद्रको किन कुरा, त्यही समुद्रमा एउटा यो कुवामा एउटा लगेर चाहिँ सियो हालिदियो त्यो डुब्छ। त्यत्रो चाहिँ हजारौँ लाखौँ केजी भारी बोकेको जहाज चाहिँ त्यो समुद्र पार गर्छ। यसको कारण यही प्लवनको नियमका आधारित छ। कुनै पनि वस्तुलाई तैरिनका लागि उसले आफ्नो तौल बराबरको पानी विस्थापन गर्नुपर्छ। जहाजले त्यति पानी विस्थापन गर्छ, त्यही भएर तैरिन्छ। त्यो सियोले पानी विस्थापन गर्न सक्दैन, त्यसैले त्यो डुब्छ। पहिले स्टेटमेन्ट याद गर, तरल पदार्थमा उत्रने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापन गर्छ। जस्तो अब यहाँ कहिलेकाहीँ प्लवनको नियममा आधारित कुनै दुई तिनवटा उपकरणको नाम लेख भनिदिन्छ। हाइड्रोमिटर, ल्याक्टोमिटर, पानी जहाज, यिनीहरू के हुन् त प्लवनको नियममा आधारित उपकरणहरू हुन्। हाइड्रोमिटरले तरल पदार्थको घनत्व नाप्छ भने ल्याक्टोमिटरले दुधको घनत्व र शुद्धता नाप्छ। कहिलेकाहीँ तिमीलाई यो सोध्न सक्छ। हजारौँ टन लोड बोकेको पानी जहाज समुद्रमा डुब्दैन, तर एकदमै कम तौल भएको सियो पनि त्यहाँ डुब्छ, किनकि सियोले आफ्नो तौल बराबरको पानी विस्थापन गर्न सक्दैन, तर जहाजले सक्छ, त्यसैले जहाज तैरिन्छ। यहाँ एउटा प्रयोग तिमीलाई राखिदिएको छु मैले है, परीक्षामा सोध्छ, शुद्ध पानीमा अन्डा डुब्छ तर नुन पानीको घोलमा, चिनी पानीको घोलमा अन्डा तैरिन्छ किन भनेर क्वेसन सोध्छ। यहाँ चित्रमा देखाएको छु, यो शुद्ध पानी भयो अगाडिको, यो पछाडिको नुन पानीको घोल मिश्रण भयो, घोल भयो। अन्डा हेर त शुद्ध पानीमा भुइँतिर तलसम्म गएर डुबेको छ, अनि नुन पानीमा अलिक माथि, यो माथि टुप्पैमा आउँछ भन्ने छैन, यो अलिक माथि आउन सक्छ। तिमीले क्लास त्यहाँ आफ्नै घरमा पनि बसेर गर्न सक्छौ। अन्डा यदि आफूसँग छ भने पहिले शुद्ध पानीमा एउटा बिकर, एउटा चाहिँ गिलासमा अथवा केहीमा राख्ने, त्यो अन्डा हाल्ने, तलसम्म जान्छ। अनि त्यो पानीमा मजाले नुन पानी घोल्ने, अलिक नुन पानीको चाहिँ मिश्रण त्यो एउटा सन्तुलित एउटा स्याचुरेटेड सोल्युसन बनाएर अनि फेरि त्यही अघिकै अन्डा हाल। अब अघि जुन सुरुमा जुन पोजिसनमा पुगेको थियो अहिले त्यो पोजिसनमा पुग्दैन, किन? अब नुन पानी घोलिसकेपछि के गर्छ त त्यो पानीको घनत्व बढ्छ। घनत्व बढिसकेपछि अब यसले दिने ऊर्ध्वचाप बढ्छ, तलबाट माथि त्यो ठेल्ने बल बढ्छ, त्यसैले यो अघि जुन पोजिसनमा थियो त्यही भएर अहिले माथि जान्छ। शुद्ध पानीमा के हुन्छ, अन्डाको घनत्व पानीको भन्दा बढी हुन्छ, तर नुन पानीमा के हुन्छ त अन्डाको घनत्व अब यो पानीभन्दा कम हुन्छ, त्यसैले तैरिन्छ। अन्डा आफ्नो अब घनत्व तरल पदार्थभन्दा कम घनत्व भएको वस्तु पानीमा तैरिन्छ र तरल पदार्थभन्दा बढी घनत्व भएको वस्तु पानीमा डुब्छ। त्यही भएर त काठ तैरिन्छ। त्यही काठको ठाउँमा हामीले तिमीले एउटा गुच्चा राखिदेऊ अथवा एउटा सानो ढुङ्गा राखिदियो भने तल डुब्छ नि।
किन? बुच्चाको घनत्व अथवा ढुङ्गाको घनत्व त्यो पानीको घनत्वभन्दा धेरै हुन्छ, अनि त्यो काठको घनत्व पानीमा हाल्यो भने पानीको भन्दा कम हुन्छ, त्यही भएर माथि तैरिन्छ। जस्तो बरफ हाल, पानीमा तिमीले बरफ हाल, तर बरफ पानी माथि पानीमा तैरिन्छ। किन? किनभने बरफको घनत्व पानीभन्दा थोरै हुन्छ, त्यही पानीबाट बनेको बरफ बनेको त पानीलाई 100 डिग्री सेल्सियस त्यो 0 डिग्री सेल्सियसमा जमाएको चिज हो त्यो। बरफको घनत्व जहिले पनि पानीभन्दा कम हुन्छ, त्यसैले बरफ पानीमा त्यो हेर्दाखेरि तिमीलाई सोलिड जस्तो देख्छौ नि, ढुङ्गो जस्तो देख्छौ, तर त्यो बरफ हो, बरफको घनत्व पानीको भन्दा थोरै हुन्छ, त्यसैले बरफ चाहिँ पानीमा तैरिन्छ। अब घनत्वको बारेमा कहिलेकाहीँ तिमीलाई परीक्षामा फ्याट्ट सोधिदिन सक्छ, यति कुरा जान्नुपर्छ तिमीले। एकाइ आयतनमा हुने पिण्ड मास पर युनिट भोल्युमलाई घनत्व भनिन्छ। घनत्व निकाल्ने सूत्र पिण्ड बाई आयतन होइन, एम भनेको पिण्ड अनि भी भनेको घनत्व होइन। यसको एकाइ हुन्छ केजी प्रति घन मिटर, मिटर क्युब यो एसआईमा भने ग्राम प्रति सेन्टिमिटर क्युब सिजिएसमा हुन्छ। पानीको घनत्व तिमीले याद गर्नुपर्छ, यो एसआई सिस्टम 1000 केजी प्रति घन मिटर हुन्छ भने सिजिएसमा 1 ग्राम प्रति घन सेन्टिमिटर हुन्छ। 4 डिग्री सेल्सियसमा पानीको घनत्व म्याक्सिमम र आयतन मिनिमम। यो घनत्व र यहाँ सूत्रमा हेर न, D is equal to M upon V, V तल छ नि त, माथि र तल भएको भनेको व्युत्क्रमानुपातिक सम्बन्ध हो, भनेको एउटा बढ्यो भने अर्को घट्ने हो। जहाँ घनत्व धेरै हुन्छ त्यहाँ आयतन थोरै हुन्छ र जहाँ आयतन धेरै हुन्छ त्यहाँ घनत्व थोरै हुन्छ। यसको अर्थ चाहिँ यो 4 डिग्री तापक्रममा पानीको घनत्व सबैभन्दा बढी र आयतन सबैभन्दा कम हुन्छ। कहिलेकाहीँ तिमीहरू जिकेतिर, साइन्स क्विजहरूतिर, कुनै कम्पिटेटिभ इक्जामहरूतिर यस्ता क्वेसनहरू सोधिन्छन्, त्यो ख्याल गर्ने। अर्को वायुमण्डलीय चापको बारेमा तिमीलाई थोरै भन्छु, यो धेरै पढ्नु पर्दैन। तिमीले यति कुरा यहाँ भएको कुरा तिमीले जान, यति भएपछि तिमीले इक्जाममा आउने क्वेसन सल्भ गर्न सकिहाल्छौ। अघि मैले सिकाएको त्यहाँ मैले भनेको क्वेसनहरू गर, त्यो प्रब्लमहरू गर, त्यति भएपछि तिम्रो पुगिहाल्छ। जस्तो पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई वायुमण्डल, वायु भनेको हावा, वायु भनेको हावा होइन, मण्डल भनेको त्यसले वरिपरि घेरेको ठाउँ, त्यसैलाई वायुमण्डल भनिन्छ। हावाले वरिपरि घेरेको ठाउँलाई वायुमण्डल भनिन्छ भने अघि चाप त हामीले सुरुमै भने एकाइ क्षेत्रफलमा लाग्ने बल हो, त्यसै भएर एकाइ क्षेत्रफलमा हावाले दिने चापलाई नै के भन्छ त वायुमण्डलीय चाप भनिन्छ। चाप भनेको क्षेत्रफलमा लाग्ने बल भयो, वायुमण्डल भनेको हावाले ढाकिएको ठाउँ भयो। त्यही एकाइ क्षेत्रफलमा हावाले कति चाप दिन्छ त्यसैलाई नै वायुमण्डलीय चाप भनिन्छ। यसलाई ब्यारोमिटरले नापिन्छ, यो सम्झिने, वायुमण्डलीय चाप नाप्ने उपकरणलाई ब्यारोमिटर भनिन्छ। समुद्री सतहको वायुमण्डलीय चाप, त्यो तिमीलाई परीक्षामा सोध्छ, स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनेको के हो भनेर क्वेसन सोध्छ। स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भनेको समुद्री सतहको वायुमण्डलीय चापलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनिन्छ। यसको मान हुन्छ 10 to the power 6 newton प्रति वर्ग मिटर अथवा 760 mmHg हुन्छ। यो 760 mmHgलाई कन्भर्ट गर्यो भने लगभग लगभग यति हुन्छ, यो ख्याल गर्ने तिमीहरूले। समुद्री सतहको वायुमण्डलीय चापलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनिन्छ। स्ट्यान्डर्ड वायुमण्डलीय चापको मान हुन्छ 760 mmHg millimetre of mercury, यसको फुल फर्म हो mmHg भने मिलिमिटर अफ मर्करी, र अथवा भ्यालुमा लाने भने 10 to the power 6 newton प्रति वर्ग मिटर हुन्छ। अनि कहिलेकाहीँ वायुमण्डलीय चापमा आधारित कुनै दुईवटा उपकरणको नाम लेख भनिदिन्छ, दुईवटा तिनवटा, मैले यहाँ दुई तिनवटा राखिदिएको छु। जस्तो सिरिन्ज, यो तिमीहरूको किताबमा छ है सबै, त्यो किताबमा भएकै कुराहरू, त्यो तिनीहरूको बारेमा डिटेलमा अब आफूले पढ्नु पर्दाखेरि आफूले पढ्ने, इक्जामको लागि यहाँ मैले दिएको नोटले तिमीलाई काफी पुग्छ। यो नोट तिमीले त्यहाँ अब तिमीहरूको त्यहाँ अगाडि तिम्रो आफ्नै मेसेन्जरमा आउँछ, त्यसलाई डाउनलोड गर्ने, त्यहीँबाट पढेर आफ्नो कपीमा ट्याक्क आफूले लेख्ने है, यी कुराहरू सबै बनाउने, यो चित्रहरू बनाउने, यी चित्रहरू सरसर्ती तिमीले एउटा यो जस्ताको तस्तै हुनुपर्छ भन्ने छैन, तर यस्तै खालको एउटा अन्दाजी चित्र बनाउने, जस्ताको तस्तै हुनुपर्छ भन्ने छैन होइन, आफै बुझ्ने अथवा यही अगाडि तिमीहरूको मोबाइलमा पनि भइहाल्छ, यसैलाई पढ्ने। यहीँ भएको चिजभन्दा आफूले लेखेको चिज छिटो पढ्न याद हुन्छ भनेर तिमीलाई कपीमा लेख भने हो, नोट कपीमा मजाले लेख्ने। अनि जस्तो सिरिन्ज भनेको त्यो सुई हान्ने क्या, त्यो इन्जेक्सन हानिन्छ नि, सिरिन्ज भइहाल्यो। हावा दिने पम्प, त्यो साइकलमा पम्प होइन, त्यो विभिन्न त्यो फुटबल भलिबलहरूमा हाल्ने पम्प त्यसलाई हावा दिने पम्प भनिन्छ। पानी तान्ने पम्प, वाटर पम्प होइन, त्यहाँ चित्रमा, यहाँ चित्रमा देखाएको छ नि, यहाँ पछाडि यो वायुमण्डलीय चापसँग आधारित केही उपकरणहरू छन् यहाँनिर होइन। ए यो पारोयुक्त ब्यारोमिटर, यो तिमीले इक्जामको लागि पढ्नु पर्दैन, यसको बारेमा पछि म भिडियो बनाएर कम्प्लिट राखिदिन्छु, तिमीले त्यो हेर्ने। जस्तो सिरिन्ज यो भइहाल्यो, यहाँ पनि यो वायुमण्डलीय चापमा आधारित उपकरण छ। यहाँ हेर त कसरी वायुमण्डलको चापमा आधारित, यहाँ तिनवटा भागहरू छन् है सिरिन्जका। यो अगाडिको भागलाई सिओ भनिन्छ, यो बिचको भागलाई स्टोरेज सिलिन्डर भनिन्छ नि, यो लास्टको भागलाई पिस्टन भनिन्छ।
तिनवटा कुराहरू छन् हैन, स्टोरेज सिलिन्डर, अर्को सियो र सुई भनेको सियो र अर्को चाहिँ पिस्टन हुन्छन्, तिनवटा भागहरू हुन्छन्। यो पिस्टनलाई हामीले तल ठेल्छौँ। यहाँ हामीले सुरुमा हामीले यो कहीँ यहीँबाट हामीले पानी तान्नु पर्यो भने के गर्छ त, यो पिस्टनलाई हामी यहाँबाट तल ठेल्छौँ नि, ठेलेपछि यो यहाँसम्म पुग्छ। यहाँसम्म पुगेपछि त्यहाँभित्रको हावा सबै बाहिर निस्किन्छ। अनि त्यसलाई हामी अनि फेरि अब त्यसलाई पछाडि तानेपछि के गर्छ त, यो यहाँभित्र केही हावा नभइसकेपछि यहाँ खाली हुँदाखेरि अनि बाहिरको हावा भित्र छिर्ने हो। त्यो बाहिरको वायुमण्डलीय हावा भित्र छिर्ने हो। त्यो वायुमण्डलीय चापले गर्दाखेरि त्यो हावा भनेको त हावा त जहिले पनि ठुलो हायर चापबाट, त्यो धेरै चापबाट कम चाप भएतिर सर्छ नि त, त्यही भएर यहाँभित्र हावा हुँदैन, त्यही भएर बाहिरको हावा भित्र छिर्छ, वायुमण्डलीय प्रेसर, एटमोस्फेरिक प्रेसर त्यहाँ पर्छ। त्यस्तै अर्को यो हावा दिने पम्प हुन्छ, यहाँ हावा दिने पम्प देखाइएको छ। अर्को यी पानी तान्ने पम्प, वाटर पम्प हुन्छ यी है। यो वाटर पम्पसँग सम्बन्धित तिमीहरूलाई मैले एउटा भिडियो बनाएर मेरो त्यो युट्युबमा एउटा भिडियो बनाएर राखिदिएको थिएँ, त्यो तिमीहरूले हेरेको छ कि छैन? तिमीले हेरेको छ? त्यो एउटा मैले वाटर पम्पको भिडियो बनाएर राखेको थिएँ नि।
सर मैले त।
खै मैले त नोटिफिकेसनै आएन।
नोटिफिकेसन त अगाडि अगाडिको तिमीले हेर्ने हो नि त। ल थोरै तिमीलाई देखाउँछु म। वाटर पम्पको कहाँ थियो? यहाँ हेर है, यो मैले आफै बनाएको भिडियो नि, मैले युट्युबमा राखेको छु यो। कत्रो टाइम लाउँछ।
Hand pump is a manually operated device used to pump water. Let's explore the insights of a hand pump and understand its working mechanism. A typical hand pump consists of a lever used as a handle.
यहाँ देखिरहेको छौ है तिमीहरूले?
A piston rod connects the handle with a reciprocating piston. This piston is fitted with a non-return valve. Another non-return valve is fitted at the base of the cylinder. A pipe is connected to the cylinder, which is submerged in water. An outlet is fitted through which water flows out of the pump. The working mechanism of the pump. A hand pump is a manually operated device used to pump water.
यहाँ हेर है, यो एउटा एनिमेटेड भिडियो हो। यो भिडियो चाहिँ युट्युबबाट मैले डाउनलोड गरेको भिडियो हो। यसलाई मैले आफ्नै यसको साउन्डलाई म्युट गरेर मैले आफ्नो साउन्डमा एउटा रेकर्ड गरेर राखेको थिएँ, त्यो कहाँ गयो त? यो त अर्कै भिडियो भयो, मैले त्यो उसमै युट्युबमै हालेको रहेछ जस्तो छ, यहाँ छैन त्यो। खै म तिमीलाई त्यो कहाँ छ त्यो तिमीलाई देखाउँछु, त्यो तिमीले त्यतिखेर त्यहाँबाट एकचोटि हेऱ्यौ भने धेरै कुरा थाहा हुन्छ। तर त्यो इक्जामको लागि भन्दा पनि तिमीलाई बुझ्नको लागि है, त्यो चाहिँ वाटर पम्प यिनीहरूको मेकानिजम तिमीलाई इक्जाममा सोध्दैन। ए कहाँ पुग्यो त्यो?
छोड, अहिले भेटाइनँ मैले त्यो कहाँ पुग्यो। जस्तो यसका केही भागहरू म तिमीलाई देखाउँछु।
Let's explore the insights of a hand pump and understand its working mechanism.
यो भनेको यसको ह्यान्डल है, ख्याल गरेका छौ। यो वाटर पम्पको यो ह्यान्डल भयो, यो यहाँ यो पिस्टन भयो, यो पिस्टनमा यहाँनिर टुप्पोमा एउटा भल्भ भएको हुन्छ, यसलाई पिस्टन भल्भ भनिन्छ। अनि यहाँ तल अर्को भल्भ छ यसको फेदमा, अर्को यो ओपनिङ छ नि त, यो अहिले खुलेको छ होइन, यो खुल्दै बन्द हुँदै खुल्दै बन्द हुँदै गर्छ। अनि यसलाई अर्को फुट भल्भ भनिन्छ। यहाँ दुईवटा, यही एउटा पिस्टन भल्भ र फुट भल्भले दुईवटा कम्बिनेसनमा काम गर्छ यिनीहरूले। जब यो ह्यान्डललाई हामीले यता माथि जान्छौँ, अब जस्तो यहाँ हेर त,
A typical hand pump consists of a lever used as a handle.
Handle भइहाल्यो,
A piston rod connects the handle with a reciprocating piston. This piston is fitted with a non-return valve.
Piston मैले अघि भनिसकेँ, Piston valve भयो यो भित्रको।
Another non-return valve is fitted at the base of the cylinder. A pipe is connected to the cylinder, which is submerged in water.
यो बिचको भागलाई cylinder भनिन्छ, यो भनेको बाहिर निस्किने प्वाल भयो outlet.
An outlet is fitted through which water flows out of the pump. The working mechanism of the pump is shown in the animation.
अब यहाँ हेर, अहिले यो ह्यान्डल माथि गयो होइन, ख्याल गरेका छौ नि? आफ्नो माइक अन गरेर बोल न, नत्र भए फेरि यहाँ मैले तिमीलाई देखिरहेको हुँदैन, म एक कुरो बोलिरहेको हुन्छु। यो जब ह्यान्डल माथि जान्छ नि, जब ह्यान्डल माथि जान्छ त्यतिखेर यो पिस्टन तल आउँछ कि आउँदैन? हामीले त्यो पानी तान्दाखेरि त्यो कललाई तलमाथि गर्दा विचार गरेको छ नि, यो ह्यान्डल माथि जानु भनेको पिस्टन तल आउनु हो नि। हो, यो पिस्टन तल आउने प्रोसेसलाई डाउन स्ट्रोक भनिन्छ है। यो ह्यान्डलमा तल र माथिको कुरो होइन, यो ह्यान्डलभित्रको पिस्टन तल र माथि हुनुलाई नै अप स्ट्रोक र डाउन स्ट्रोकको बारेमा एक्सप्लेन गरिन्छ। जब यो पिस्टन तल आउँछ यसलाई डाउन स्ट्रोक भनिन्छ। यो तल आएका बेला के गर्छ यहाँ हेर, यो यसको पिस्टन भल्भ ओपन हुन्छ, यो तलको यो फुट भल्भ क्लोज हुन्छ यतिखेर। अनि यो तल गएका बेला अब यो अनि यो तल गएका बेला यहाँ भएको वायुमण्डलीय चाप बाहिर निस्कन्छ। अनि वायुमण्डलीय चाप बाहिर निस्केको बेला यो तलको फुट भल्भ बन्द हुन्छ। त्यो बन्द भएकोले यता त पानी त यता जमिन मुनिबाट यो पाइपबाट त तलबाट माथि आउने हो नि त। अनि यो तलको पाइपबाट माथि पाउन यो जब यो अनि यो पिस्टन अहिले ओपन छ, अनि यहाँ तलको फुट भल्भ क्लोज भएको बन्द भएको छ। अब यसलाई हामीले यो अहिले डाउन स्ट्रोकमा छ, अब अप स्ट्रोकमा हुनुको अब यो ह्यान्डललाई तल झाऱ्यो भने फेरि यो माथि जान्छ होइन। माथि गएका बेला अब के हुन्छ त, यहाँभित्र वायुमण्डलीय चाप सक्रिय हुन्छ र यो तलको फुट भल्भ ओपन हुन्छ। अनि यो ओपन भइसकेपछि यो तलको पानी माथि आउँछ, चढ्छ। यहाँ तलको पाइपबाट आएको पानी यो ओपन भइसकेपछि यो स्टोरेज सिलिन्डरमा माथि चढ्छ। अनि माथि तल चलिसकेपछि यो के हुन्छ, यहाँबाट भरिँदै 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 यहाँसम्म आइपुग्छ। अनि यही तल र माथि हामीले गरिरहँदाखेरि के गर्छ त, अनि यहाँ तलबाट पानी आइरहन्छ, अनि ओभर भएको पानी यहाँबाट बाहिर निस्किन्छ। अब यहाँ हेर,
When the handle is pushed downwards, the piston moves vertically upwards.
हो, अब माथि जब सार्दाखेरि यो ओपन भयो नि त, यी तलबाट यो ओपन हुँदै गयो।
During this cycle, the piston valve closes and the foot valve opens.
अनि यो ओपन गर्दा यहाँ तलबाट पानी माथि आउँदै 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 गयो, यहाँ पानी आउँदैछ होइन,
This forms a vacuum below the piston valve. Then water is drawn upwards to fill the vacuum.
पानी आइरहेछ। अब यहाँ हेर, अब यो पोजिसन भनेको अप स्ट्रोक भयो, यो पिस्टन माथि गयो नि, अब यसलाई अप स्ट्रोक भनिन्छ।
Now the handle is pulled
अनि यो फेरि पिस्टन तल जान्छ, त्यसलाई डाउन स्ट्रोक। तल जाँदाखेरि यो बन्द हुन्छ, माथि आउँदाखेरि यो बन्द हुन्छ, तल जाँदाखेरि यो बन्द हुन्छ, माथि जाँदा यो बन्द हुन्छ, अनि तल आउँदा फेरि यो ओपन हुन्छ, यो बन्द हुन्छ। अनि यो जतिखेर यो ओपन हुन्छ तलको पानी माथि आउँछ, अनि जतिखेर यो क्लोज, यो माथि गएपछि यो ओपन र क्लोज हुँदै जान्छ। अब यो तल आउँदाखेरि यो ओपन हुन्छ नि, अनि यो पानी यहाँबाट माथि छिर्छ, अनि फेरि माथि तान्दाखेरि यो माथिको पानी यहाँबाट बाहिर निस्कन्छ। यो नै के हो त, वर्किङ Mechanism हो।
upwards. During this cycle, the piston valve opens and the water is drawn above the piston.
अब हेर त down स्ट्रोकमा के हुन्छ त, यो foot valve बन्द, piston valve Open. अहिले डाउन स्ट्रोक भइरहेछ।
Simultaneously, the foot valve closes and prevents water from returning back to the well. In the next cycle, the piston displaces the water through the outlet, as shown.
हो, ए अब पानी यहाँसम्म आइसक्यो, अब अर्कोचोटिमा पानी यहाँबाट बाहिर निस्किन्छ। हेर है, हो, अब पानी बाहिर निस्किन थाल्यो। अब यो प्रक्रिया चलेको चलेको अप स्ट्रोक र डाउन स्ट्रोक चलेको चलेकै चलेको चलेकै हुन्छ। यसरी नै वाटर पम्पले काम गर्छ। यो पनि वायुमण्डलीय चापमा आधारित उपकरण हो। ल, यो च्याप्टर हामी सिद्ध्याइहाल्नुपर्छ। हाम्रो क्लास अब तिमीहरूको अर्को क्लास सुरु हुन्छ। मैले यी कुराहरू मैले भनिसकेँ होइन। यो ल, यो हामीले पढ्नुपर्ने इक्जामको लागि यो उसको त्यो यो पानी त्यो वाटर पम्पहरू कसरी काम गर्छ तिमीलाई परीक्षामा सोध्दैन कि।
त्यो बुझ्नका लागि तिमीले बुझ्नु पर्यो, किनभने हाम्रो च्याप्टरमा त छ। अहिले पो हाम्रो त्यो अलिकति टाइमले त्यो कोरोनाले गर्दाखेरि पढ्ने समय थोरै भयो भने अलिकति कोर्स घटाएको हो त, पढ्नु त सबै पर्छ। तिमीलाई यो कम्प्लिट भिडियो बनाएर म राखिदिन्छु पछि। अहिलेलाई हामीले यो कुराहरू पढ्ने। अब यो कन्टेन्ट नोट भिडियो, यहाँ तिमीले यो कन्टेन्ट पनि पाउँछौ, यो नोट पनि पाउँछौ, यो भिडियो पनि तिमीले पाउँछौ। सबै हेरेर जे जति गर्न सक्छौ त्यति गर्ने। अर्को क्लासमा चाहिँ अनि नजानेको कुरा अर्को क्लासमा डिस्कस गर्ने। यसको अभ्यास केही पनि छैन। यहाँ भएका कुराहरू मैले सरसर्ती जति गरेको थिएँ, मैले क्लास कपीमा जति छ तिमीले जति सक्छौ त्यो गर्ने। जस्तो चाप कुन एकाइमा नापिन्छ, पास्कल भइहाल्यो होइन। हाइड्रोलिक प्रेस कुन नियममा आधारित छ, यो पास्कलको नियम भइहाल्यो। विस्थापित पानीको तौल बराबर तैरने वस्तुको तौल हुन्छ, यो प्लवनको नियम भइहाल्यो। अनि वायुमण्डल चाप नाप्ने यन्त्र ब्यारोमिटर भइहाल्यो होइन। त्यस्तै अब यी पास्कलका नियमहरू यी उदाहरणसहित व्याख्या गर्ने, यी यस्ता कुराहरू यहाँ हेर, यो आर्किमिडिसको सिद्धान्तको कुराहरू भयो, यो चित्र देखेको छ यहाँनिर। यहाँ बल र चापको फरक लेख्ने, आर्किमिडिस र प्लवनको फरक लेख्ने। पानीभित्र भकुण्डल दबाउँदा माथितिर आउन खोज्छ किन, पानीको ऊर्ध्व चापले तलबाट माथि ठेल्छ। पृथ्वीको सतहमा हावा भरेको बेलुन धेरै उचाइमा पुगेपछि फुट्छ, यो परीक्षामा धेरै सोधेको क्वेसन हो। धेरै माथि गएपछि के हुन्छ त, अब धेरै माथि जति माथि गयो त्यो के हुन्छ त, हावा तातो हुँदै जान्छ। तातो हावा भनेको चिसो हावाभन्दा के हुन्छ त, हल्का हुन्छ। हल्का भइसकेपछि भित्रको बेलुनभित्रको हावाको चाप बढी र बेलुन बाहिरको हावाको चाप कम भइसकेपछि के हुन्छ त, चाप जहिले पनि बढी चापबाट कम चापमा भित्रको हावा बाहिर निस्किन खोज्दाखेरि त्यो बेलुन फुट्छ। अब यहाँ यो अघिको जस्तै प्रब्लम भयो, तिमीले आफै गर्ने। यो अघि यस्तै खालको प्रब्लम अगाडि गरेको छ। जस्तो यहाँ वायुमण्डल यो आर्किमिडिसको सिद्धान्तमा आधारित अर्को एउटा चाहिँ क्वेसन दिएको छ, उक्त ढुङ्गाको तौल हावामा कति हुन्छ अरे। यहाँ हेर त, यहाँ पानीमा जोग्दा 10 न्युटन छ, यसले विस्थापित गरेको पानी 5 न्युटन छ। अघि मैले के भनेको थिएँ, हावाको तौलबाट पानीको तौल घटायो भने विस्थापित पानी निस्किन्छ भनेको थिएँ नि मैले। अब त्यसो भए त हावाको तौल निकाल्नु छ भने यो पानीभित्रको तौल र विस्थापित पानीको तौललाई जोडिदिने, 10 न्युटन र 5 न्युटनले हावामा तौल 15 न्युटन हुन्छ, सकिहाल्यो एन्सर। ढुङ्गाको पिण्ड कति हुन्छ? अब पिण्ड निकाल्नका लागि तिमीले के गर्ने, डब्लु बराबर एमजी हुन्छ, डब्लु भनेको जम्मा 15 न्युटन भयो, जीको भ्यालु 9.8 हुन्छ, 15लाई 9.8ले भाग गरेर जति आउँछ त्यति हुन्छ। यहाँ क्वेसन चाहिँ गलत सोधेको छ है, ढुङ्गाको पिण्ड भनेको छ, उसले क्वेसन चाहिँ एन्सर चाहिँ यहाँ 5 न्युटन दिएको छ, यो ढुङ्गाको तौल भन्ने एन्सर, यो त्यो पिण्ड भन्ने ठाउँ काटेर त्यो पिण्डका ठाउँमा तौल भन्ने राख त क्वेसनमा त्यो किताबमै बनाऊ तिमीहरूले, पिण्डलाई ट्याक्क काट, पिण्डका ठाउँमा तौल लेख, यो ढुङ्गाको तौल सोधेको हो। ढुङ्गाको तौल भनेको विस्थापित पानीको तौलसँग बराबर हुन्छ, आर्किमिडिसको सिद्धान्तले हामीलाई त्यही भन्छ, विस्थापित पानीको तौल 5 न्युटन छ, त्यसैले यो ढुङ्गाको पिण्ड तौल पनि 5 न्युटन भयो। अनि 1 केजी बराबर 10 न्युटन हुन्छ भने विस्थापित तरलको पिण्ड कति हुन्छ? 1 केजीको अब यहाँ हेर, विस्थापित तरल भनेको त वस्तुको तौलसँग बराबर विस्थापित तरलको तौल हुन्छ। वस्तुको तौल भनेको 10 र 5ले 15 न्युटन भयो भने 15लाई तिमीले 10ले भाग गर, 1.5 केजी हुन्छ, सकिहाल्यो है। ल यसरी नै तिमीले यो गर्ने अभ्यास जति सक्छौ तिमीले आफूले गर्ने, नजानेको मलाई यो आएन भन्ने। आजलाई अब तिमीहरू अर्को क्लासमा जोइन हौ। यो भिडियो तिमीलाई म राखिदिन्छु, अहिलेलाई मैले यो भिडियो पनि अफ गरेँ। ल बाई।